नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म Akash Raut, MBBS final year student, Institute of Medicine, Tribhuvan University Teaching हस्पिटलबाट। र अहिलेसम्म जसरी हाम्रो जर्नी गइरहेको छ त्यसमा मलाई धेरैजनाले युट्युबमा कमेन्ट गर्नुभयो, दाइ म अहिले कक्षा 12 मा छु र यो लकडाउनले गर्दै कोरोना पेन्डेमिक एडमिसनमा हाम्रो इक्जाम सरिरहेको छ। सो यो अनगोइङ फेजमा बोर्ड्सको लागि पनि र एमबिबिएस प्रिपरेसन पनि कसरी गर्ने, एमबिबिएस मात्र होइन मेडिकल प्रिपरेसन कसरी गर्ने भनेर मलाई एकदमै बढी क्वेरिज आइरहेको छ। एन्ड त्यही भएर मैले सोचेँ कि म आफू पनि एमबिबिएसमा 93 मार्क्स ल्याएको, एमबिबिएस इन्ट्रान्समा 28th rank institute of मेडिसिनको जुन इक्जाम थियो। So I sure myself कि I am eligible candidate to answer this question, होइन। सो स्टार्ट गरौँ हामी भेरियस पोइन्ट्सहरूबाट। सबैभन्दा पहिला बुझौँ हामीले कि यो जुन इक्जाम छ, जुन तपाईहरुको +2 यानि बोर्ड इक्जाम एनइबी को भइरहेको छ र जुन कम्पिटिटिभ इक्जाम हुन्छ, यो दुईटामा के कस्ता फरक छन्। हेर्नुस्, तपाई जुन दिनु भइरहेको छ बोर्ड्सको exam, that is a descriptive exam or subjective एजमा, यसमा तपाईले आफू भएको नलेजलाई पेपरमा लेख्नु भइरहेको छ। सो यसमा के हुन्छ त, हामीलाई पुरै कन्सेप्ट के छ, हामी गफ बढी पेल्छौँ, अलि कुरा थाहा भयो त्यसलाई बढाइ चढाइ this am this at thus to conclude दिएर मजाले गफ पेल्न सक्छौँ। तर डिस्क्रिप्टिभ कम्पिटिटिभ इक्जाम हो, त्यो एउटा अब्जेक्टिभ इक्जाम हो। कति मान्छेले सोच्छ चारवटा अप्सन त हुन्छ, कुनै न कुनैमा टिक लाउन सकिन्छ, तर त्यसरी हुँदैन। तपाईलाई धेरैजनाको के गर्नुपर्छ त, यसमा कम्पिटिसन हुन जान्छ लिमिटेड सिट्सको लागि। त्यही भएर तपाईलाई भरसक के दिनुपर्छ त, राइट एन्सर दिनुपर्छ। सो कन्सेप्चुअल वाइज मात्र कुरा हुन सक्छ केमा त, कम्पिटिटिभ इक्जाममा। तपाई मगअप गरेर दिन सक्नुहुन्छ जुन एनइबीको इक्जाम, तर कम्पिटिटिभ इक्जाम मात्र मगअप गरेर दिन सकिँदैन। यसको लागि चाहियो इन्टेन्स हार्डवर्क, डेडिकेसन र सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो त, कन्सेप्ट हो। न्युमेरिकल प्रब्लमहरू पनि तपाईलाई लिमिटेड टाइम सर्टकट भएर बनाउनु पर्छ। हरेक कुराको के छ त्यसमा कन्सेप्ट छ, प्र्याक्टिस छ, हार्डवर्क छ। त्यही भएर हामीले इक्जामको कुरा गर्यो भने जुन हाम्रो आइओएमको इक्जाम हुन्छ त्यो भने के हो, 11 क्लासको कोर्स, 12 क्लासको कोर्स प्लस के हो त हाम्रो कन्सेप्ट, जुन कि हामी 11 12 मा खासै राम्रो डेभलप गर्दैछौँ, त्यो पनि कन्सेप्ट के को त एमसिक्यू को, is equal to IOM को इक्जाम, यसरी हुन जान्छ। सो स्टार्ट गरौँ हामी यो अहिलेको भेरियस पोइन्ट्सहरूबाट कसरी प्रिपेयर गर्ने त। सबैभन्दा पहिलो कुरा आयो त रिसोर्सेस। यो रिसोर्सेस एकदमै इम्पोर्टेन्ट किन छ त, अहिले क्लास 12 मा स्टुडेन्टहरू हुनुहुन्छ, त्योहरूको मनमा के हुन्छ, यार मसँग त किताबै छैन। कतिजना घर गएका छन् किताब लिएरै गएको छैनन्, कतिजनाको के छ प्रब्लम, कतिजनाले अनलाइन क्लास अफोर्डै गर्न सक्दैन। So there are lots of होइन problems in order to have resources है। सो रिसोर्सेस कहाँबाट ल्याउने, यसको लागि चिन्ता लिनु पर्दैन, तपाईहरुको दाइ हुनुहुन्छ, डिस्क्रिप्सन लिङ्कमा म राखिरहेको छु के कस्तो रिसोर्सेसहरू छ। सो रिसोर्सेसको नाउँ सुनौँ। सबैभन्दा पहिलो रिसोर्सेस के हो त, तपाईहरुको टेक्स्ट बुक हो। क्लियर? 11 र 12 को टेक्स्ट बुक, 11 को किताब पक्कै तपाईहरुले बेचेर चटपटे त खानु नभएको होला, मलाई त्यस्तै लाग्छ। सो कोही पनि चटपटे खाएको छैन भने त्यो 11 को पनि किताब राख्ने, 12 को पनि किताब राख्ने। किताब छैन भने ल कोही प्री मेडिकल गर्नु भइरहेछ भने त्यसको नेम मोड्युल होला, अर्कोसँग भाइब्रेन्ट मोड्युल होला, कसैलाई दाइ दिदीले पहिलेदेखि अब्जेक्टिभ किताब दिइसकेको होला, चाहे त्यो दिनोसको होस्, चाहे त्यो मेगाको होस् या जेपिएनपीको, जेको पनि हुन सक्छ। त्यसपछि आयो जसले किताबै ल्याएको छैन, तपाईहरुको लागि छ एनसिआरटी बुक। एनसिआरटी को के कस्तो लिङ्क छ म डिस्क्रिप्सनमा हालिदिन्छु। एनसिआरटीबाट तपाई इन्डियाको एनसिआरटी बुक छ, त्यो फिजिक्स, केमिस्ट्री, बायोलोजीहरू जे जस्तो बुक चाहिन्छ, म्याथ्सहरू सबै डाउनलोड गर्न सकिन्छ। अर्को भनेको जहाँबाट नेपालका मेडिकल इन्स्टिट्युटले फुल टु कपी गरेका छन् आफ्नो रिसोर्सेसहरू, त्यो भनेको इन्डियाको एलएन इन्स्टिट्युट। सो म लिङ्कमा एलएन इन्स्टिट्युटको पनि जति पनि बुकहरू छन् यो सबैको लिङ्क एउटा ड्राइभ त्यो हालिदिएको छु, तपाईहरु त्यो लिङ्कमा क्लिक गरेर मजाले हरेक च्याप्टर वाइज त्यसबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो अब कसैले पनि नभन्नुहोस् कि दाइले के गर्नु भयो भने त हेल्प गर्नु भएन। हेर्नुहोस्, a wise man can create more opportunities than he can get के। र बेन्जामिन फ्र्याङ्कलिनले भन्नुभएको छ कि जहिले पनि एजुकेसनमा इन्भेस्ट गर्नुपर्छ के आफूलाई, किनभने postponing study means postponing your success के, त्यो हुन जान्छ। सो रिसोर्सेसको अब तपाईलाई कमी भएन। हेर्नुहोस्, म किन एनसिआरटी बुकमा फोकस गरिरहेको छु, हाम्रो देशमा एउटा पर्फेक्ट बुकको कमी छ।
नेपाल सरकारले अहिलेसम्म पर्फेक्ट बुकको लागि करिकुलम त्यसरी पढाइमा त हाम्रो सरकारको कहिले ध्यानै छैन नि। लकडाउनमा कसरी एजुकेसन मोडालिटी चेन्ज गर्ने त्यो पनि यहाँ छैन। अरू अरू देशमा त मजाको कुरा छ, यहाँ भनिदिन्छन् यो गरिदिनु। हेर्नुहोस्, एनसीआरटी बुक भनेको यति सालको मेहनतबाट इन्डियाले बनाएको हो, त्यसको बायो बेस्ड हो। फिजिक्समा पनि हरेक न्युमेरिकल प्रब्लम बनाइएको छ, केमिस्ट्रीको पनि हरेक कुरा दिएको छ भने नि that is the best book that any student can have के। हेर्नुहोस्, अब बत्ती पनि गयो, अब बत्ती पनि आइसक्यो। म खास दाइको अफिसमा बनाउँछु के, त्यही भएर एनसीआरटी बुक त जिब्रोको टुप्पोमा हुनुपर्छ। सेकेन्ड पोइन्ट के आयो त? Collect syllabus. तपाईँहरू थाहा राख्नुहोस्, योपालि कमन इन्ट्रान्स भए पनि के हुन्छ त, फिजिक्स 50 मार्क्सको आउला जस्तो लाग्छ, निट जस्तै फिजिक्स, अब मिनटमा त अर्कै टाइपले यता पनि होला, फिजिक्स केमिस्ट्री बायोलोजी सबै 50-50 मार्क्सको, इङ्ग्लिस पनि थपिएला। तर अहिलेसम्मको फेजमा कसरी भइरहेको थियो त, फिजिक्स 20 मार्क्स, केमिस्ट्री 30 मार्क्स र बायोलोजी 50 मार्क्स। त्यसको पछि पनि तपाईँहरू नेटमा मैले भिडियो बनाएको छु, कुनबाट कुन कुन च्याप्टर पढ्नुपर्छ भनेर मैले सिलेबस बनाएको छु, त्यसको पनि भिडियोको डिस्क्रिप्सनमा तल डिस्क्रिप्सन बक्समा हालेको छु। त्यो यो भिडियोमा डिस्क्रिप्सन बक्स त तपाईँ मजाले चेक गर्नुहोला, किनभने मैले सिलेबसको भनेर पनि छु नि बनाएको, त्यो सिलेबसको लागि पनि मैले प्लेलिस्टको डिस्क्रिप्सनमै हालिदिन्छु। त्यो सिलेबस हेर्नुहोस् है, कुनै पनि गेम जित्न लागि गेममा उत्रिनुभन्दा अगाडि प्लान जरुरी छ क्या, किनभने an idiot with plan can beat a genius without plan के। Anything to win you must have a plan to execute it and to play with it के। जब प्लानै छैन भने केही पनि, कति मान्छे भन्ना है बिना मेरो प्लानै छैन कोही मेरो बुझ्न सक्दैन। त्यो मुभीको डायलग राम्रो लाग्छ होइन, तर रियल लाइफमा राम्रो लाग्दैन के। किनभने तपाईँ जब एक्स्ट्रा कुरा सोच्नुहुन्छ भने एक्स्ट्रा कुरा गर्न सक्नु पर्यो। 50 लाख रुपियाँ कमाउन मान्छे भर जिन्दगी लाग्छन्, त्यही पनि कमाउन सक्दैनन्। तपाईँहरूलाई गोल्डन अपर्च्युनिटी छ, 2 घन्टाको इक्जाममा तपाईँले आफ्नो होइन आफ्नो 7 पुस्तालाई अगाडि बढाउन सक्नुहुन्छ के। हेर्नुहोस्, घरमा एउटा शिक्षित भयो भने सबै शिक्षित हुन्छन्। म भन्दिनँ कि डक्टर मात्र एउटा प्रोफेसन हो, तर जे कुरा सानैदेखि प्यासन लिएर हिँडिएको छ त्यो प्यासन त यत्तिकै छाड्नु भएन नि, त्यो प्यासन त पुरा गर्नु पर्यो नि। अरूले के सोध्छ मतलब भएन, तर के म आफ्नो नजरदेखि नजर मिलाउन सक्छु कि सक्दिनँ? किनभने म पछि गएर यो नभन्नु पर्छ सायद म त्यो टाइममा पढेको थिएँ, सायद मलाई त्यो टाइममा कोही सजेसन दिनवाला हुन्थ्यो भने म भाइ बहिनीहरू सजेसन दिइरहेको छु, तपाईँहरू चाहिँ फलो गर्नुहोस् के, आफ्नो प्यासन फलो गर्नुहोस्। त्यसको लागि म यो भिडियोमा जति पनि भन्नुहुन्छ म भिडियोहरू क्लियर आउट गर्छु। मैले रिसोर्सेस भने, सेकेन्ड कलेक्ट सिलेबस भने, थर्ड कुरा point out and work on your weak areas. अब हेर्नुहोस्, म तपाईँलाई विक एरियाज के के हुन्छ, फिजिक्समा आधीभन्दा बढी स्टुडेन्टलाई तपाईँलाई के आउँदैन त, त्यो इलेक्ट्रोस्ट्याटिक्स आउँदैन, म्याग्नेटिजम आउँदैन, कतिलाई अप्टिक्स आउँदैन, त्यस्तै बायोलोजीमा मर्फोलोजी कसैलाई पढ्न मन लाग्दैन, केमिस्ट्रीमा कतिले अर्ग्यानिक बुझ्दैन। सो तपाईँहरू आफ्नो विक एरियाज के कस्ता छन् एउटा कपीमा लेख्नुहोस्, कपीमा लेख्नै पर्छ, कपीमा लेख्नुहोस्। अब भन्नुहोस् म पुरै किताबै लेखिदिन्छु त्यस्तो पनि होइन, विक एरियाज लेख्नु जुन जुन कुरा हुन सक्दैन। हेर्नुहोस्, मर्फोलोजी तपाईँको कहिले पनि विक एरिया हुन सक्दैन, त्यो तपाईँको अल्छीपनको विक एरिया हो। किनभने बायोलोजीमा बढीभन्दा बढी कुरा मगअप छ र फिगर छ, त्योबाट बुझ्न सकिन्छ। कन्सेप्ट भनेको मेनली आउँछ फिजिक्सको कुरामा र केमिस्ट्रीको कुरामा आउँछन्। हेर्नुहोस्, त्यति बेला आउँदाखेरि त्यो तपाईँको विक एरियाजमा, बायोलोजीमा कुनै पनि एरिया विक हेर्दिनँ, त्यो तपाईँको अल्छीपन हो, यो कुरा तपाईँहरू थाहा राखिहाल्नुहोस्। र विक एरिया छ पनि भने तपाईँसँग सबैभन्दा ठुलो साथी तपाईँको किताब हो। तपाईँले किताब कतिपल्ट पढ्नु भएको छ? 11मा हुँदाखेरि सरको नोट्स पढियो, 12मा हुँदाखेरि नोट्स पढियो, र अहिले आएर तपाईँहरू चिकन डिनर गर्नु भइरहेको छ, टिकटकमा लाग्नु भइरहेको छ, त्यस्तै फुडी भन्नु भइरहेको छ। सो तपाईँ नाना थरीका कुरा हुनु भइरहेछ, तर तपाईँसँग के छैन त, पढ्ने मन छैन। किन? तपाईँसँग केही गर्न सक्ने इच्छा शक्ति नै छैन के। बिना इच्छा शक्ति त केही पनि हुँदैन के। नराम्रो नलागोस्, तर जन्मिन त सुँगुर पनि जन्मिन्छ के। फ्यामिली अगाडि नै बढाउनु छ, पछि गएर त सुँगुरले पनि बढाउँछ। त मानव जीवन र सुँगुरमा के फरक हुन जान्छ? त्यो फरक आफूमा ल्याउनुहोस्। मैले पनि धेरै गल्ती गरेँ, तर म आज भिडियोहरू बनाइरहेको छु कि म चाहन्छु मेरो जुनियरहरूलाई मबाट केही हेल्प होस्, त्यही भएर मैले आजसम्म यति भिडियो बनाइरहेको छु। योबाट होइन कि मलाई केही कमाइ भइरहेछ भिडियोबाट, मलाई मनको सेटिस्फ्याक्सन हुन्छ के कि मैले जे जे गल्ती गरेँ मेरो भाइ बहिनीले त्यो कुराहरू गल्ती नगरोस्। र भन्नुहुन्छ मलाई फिजिक्स आउँदैन, त्यो युट्युबमा जति पनि लेक्चर छन् के, फिजिक्सवालाको लेक्चर अहिले त सबै ठाउँ थाहा छ, फिजिक्सवालाको लेक्चर छ, प्रदीप क्षेत्रपालको लेक्चर छ, अरविन्द कुमारको लेक्चर छ। किन तपाईँले मनमा छ कि अनलाइन क्लासेस हुन्छ नि यार, अनलाइन क्लासेस यहाँ जुमहरूमा जुन भइरहेको छ नेपालमा, आधी टाइममा त नेटै टिप्दैन। तपाईँसँग युट्युब राम्रो छ, अनएकाडेमीमा छ, अनएकाडेमी त झन् बबाल छ, अनएकाडेमीमा हेर्न सक्नुहुन्छ। जुन आउँदैन नेपाली टाइपले त भन्नुहोस्, म पनि जतिसम्म हुन्छ लेक्चर बनाउँछु, बनाइदिइरहेको छु नि त आजसम्म। तर तपाईँहरूलाई आफ्नो पढ्ने मन छ, मनमा आत्मामा हात राखेर भन्नुहोस् त कतिजनालाई पढ्न मन छ? भाइ यसरी हुँदैन। त्यो रिलेसनसिप 2 दिनको मात्रै हो। त्यो जुन फेसबुकमा ट्याप म पनि त्यही फेजमा थिएँ कि, मलाई पनि लाग्थ्यो 2 दिन ट्याप गरेर कोही राम्रो लाग्यो भन्दैमा त्यो बिहे एन्ड अल केही पनि हुनेवाला छैन। एकपल्ट ननिस्कोस् नि नाम, कोही सोध्न पनि आउँदैन, मैले हेरेको छु के। त्यही भएर आफूलाई त्यो फेजमा नलग्नुहोस्। टाइम छ तपाईँसँग पढ्ने, पढ्नुहोस्। त्यो अहिले नै रिलेसनसिप गोल्स बनाएर अल बनाएर केही पनि हुँदैन के। एकपल्ट नाउँ निकाल्नु, सबै साथी फेरि आफै आउँछन्। ननिस्क्यो भने कोही पनि रिलेटिभ पनि सोध्दैन, केही पनि हुँदैन। त्यसपछि छ विकली सेड्युल बनाउनुहोस् र सेड्युल बनाएपछि सर्ट टार्गेट राख्नुहोस्। हेर्नुहोस्, तपाईँ विकली सेड्युल बनाउँदाखेरि के गर्नुहुन्छ, प्र्याक्टिकल बनाउनुहोस् है। 18 घन्टा पढ्ने नै होइन, मिनिमम तपाईँलाई 8 घन्टा पढ्नु छ। त्यो 8 घन्टा पढ्नुमा तपाईँले के गर्नुहोस् त, तपाईँले हरेक दिन 3 घन्टा क्लास 12 को बोर्ड इक्जाम लागि छाडिदिनुहोस् र रेस्ट अफ the जुन छ नि टाइम, त्यो तपाईँले के को लागि राखिदिनुहोस् त, आफ्नो आइओएमको एक्जाम लागि दिनु। त्यो आइओएमको एक्जाममा तपाईँ क्लास 12 पनि फेरि कभर गर्नुहुन्छ। त्यो हेर्नुहोस् त, पहिला जुन क्लास 12 को पढ्नुभयो त्यही कुरा त्यसमा पनि रिभिजन भयो र कति कुरा क्लास 11 को कुरा पनि आयो। त्यो हेर्नुहोस्, तपाईँसँग जति पनि टाइम छ, तर तपाईँलाई के राम्रो लाग्छ त, कसको के भयो कसको के भएन, ए यसको नयाँ भिडियो आयो, ए बिटिएसको त डाइनामाइटले सब रेकर्डै तोड्यो। बिटिएस आफ्नो लागि अगाडि बढ्दैछ, तपाईँ लागि अगाडि बढिरहेको छैन। यो कुरा बुझ्नुहोस् है। यो कुराहरू मैले कुनै ठुलो कुरा भने होइन, सबै ठिक्क कुरा भनिरहेको छु। भन्नुहुन्छ भने म एउटा इक्जाम रुटिन पनि बनाइदिन्छु जुन तपाईँहरूलाई एप्लिकेबल हुन्छ। र हरेक दिन पढ्दाखेरि हरेक सब्जेक्ट एक दिनमै पढ्नुपर्छ। यो होइन कि म पुरै फिजिक्स सकाउँछु अनि मात्र केमिस्ट्रीमा जान्छु। यो कुराहरू म पहिलाको पनि भिडियोमा भनेको छु। सो प्लिज है, तपाईँहरू पढ्दाखेरि प्र्याक्टिकल वेमा पढ्नुहोस्, जथाभावी नपढ्नुहोस्। मुडेबल जस्तो कि पहिला पुरै फिजिक्स सकाउँछु अनि त्यसपछि केमिस्ट्रीमा जान्छु, त्यता केमिस्ट्री पढ्दाखेरि फेरि फिजिक्स बिर्सिसकेका हुन्छ र बायोलोजी पनि डबाडोल हुन्छ। त्यसरी चाहिँ नगर्नुहोस्। त्यसपछि यति गरिसकेपछि हेर्नुहोस्, सेग्रिगेट गर्नुहोस् इजी र हार्ड टपिक्स के कस्ता छन्। इजी र हार्ड टपिक्स सेग्रिगेट गर्नुहोस् र त्यसपछि इजीलाई नछोडिदिनुहोस्, इजीलाई रिभाइज गरिराख्नुहोस् र हार्डमा के गर्नुहोस्, बढी ध्यान दिनुहोस्। योहरू विद्यार्थीहरूको सबैभन्दा ठुलो गल्ती हो, आफ्नो विकनेस रियलाइज गर्दैनन्। तपाईँहरू सोसल मिडिया छोड्नुहोस् सबैभन्दा पहिले। यो फेसबुक, यो पब्जी, अगाडि लाइफमा बढ्नु छ नि, पब्जी हटाएन भने पछि गएर सब्जी सब्जी बेच्नुपर्छ के। यो त्यसरी होइन के भाइ बहिनीहरू, जो बनाउनु त्यो टेन्सेन्ट गेम हो, खरबौँ कमाइसक्यो। तपाईँ हामी आफ्नो डेटा मात्र उडाइरहेको छौँ, टाइम उडाइरहेको छौँ। लकडाउन एउटा गोल्डन पिरियड हो। प्री मेडिकल टाइममा जसले भनेनौ प्री मेडिकल गरिन, अगर अहिले पनि पढेनौ भने धिक्कार छ कि तपाईँहरूमा, यो तपाईँहरूमा धिक्कारै छ म भन्छु। 2 देखि 3 महिनामा मजाले सिलेबस कभर गर्न सकिन्छ, तर तपाईँहरू पढ्नु भइरहेको छैन। त्यसपछि छ प्र्याक्टिस प्रिभियस इयर पेपर्स, जुन तपाईँहरूसँग छैन, धेरैजनासँग छैन, केही छैन, इन्डियन क्वेसनबाट कपी भएर आउँछ। सो तपाईँ नेटमा निटको जति पनि सल्भ क्वेसन एन्सर हुन्छ त्यो पनि हेर्न सक्नुहुन्छ। जति पनि छ तपाईँहरूसँग नेटमै गर्नुहोस्, निट यो इयरको पेपर मजाले आउँछ, निटकै कभर गर्नुहोस्, केही हुँदैन। नेपाल इन्डियामा क्वेसन त्यही कपी पेस्ट जस्तै हुन्छ। सो केही तपाईँलाई दुःख मान्नु पर्दैन। निद्रा पुगाउनुहोस्, तर 8 घन्टाभन्दा बढी नसुत्नुहोस्, 10-12 घन्टा सुतेर केही हुनवाला छैन। बिहान बिहान मेडिटेसन गर्नुहोस्, अलि एक्सर्साइज पनि गर्नुहोस्, पोजिटिभ इनर्जी ल्याउनुहोस्। जे कुरा आउँदैन दाइसँग सेयर गर्नुहोस् यार, म पनि तपाईँहरूको उमेरको छु कि केहीको पनि प्रब्लम छ भने भन्नुहोस् नि। ओभर थिङ्किङ छ कि, कुन करियर राम्रो छ कि यार। अब कतिलाई त रिलेसनसिपमै प्रब्लम हुन्छ, यो रिलेसनसिप केही पनि एक्सपिरियन्स छ के, आफ्नो पनि थियो छुट्यो के त्यति बेला टाइमको, र अहिले अर्को छ, र त्यो नै सधैँको लागि छ के, त्यो अहिलेको जुन छ त्यो पर्मानेन्टै छ जस्तो छ। त्यही भएर भनिरहेको छु कि तपाईँहरू यसरी नआत्तिनुहोस् के, यो अहिले भएन भने तपाईँ हेर्नुहोस् न क्यारियर यस्तो तपाईँहरू के हुन्छ, जति जोरले बालुवालाई मजाले जोरले थिच्न गर्नुहोस् त्यति छिटो हातबाट निस्किन्छ के, त्यस्तैले लाइफलाई हुन जान्छ के। तपाईँ केही कुरामा पनि बढी आफ्नो निचोड ननिकाल्न थाल्नुहोस्। पढ्ने टाइम छ, पढ्नुहोस्। अब नभन्नुहोस् कि नेपालमा मात्र पढाइ पढाइ भन्छ, नेपालको एजुकेसन सिस्टम राम्रो छैन। तपाईँ बदलिन सक्नुहुन्न, एजुकेसन सिस्टम मोर अर लेस वर्ल्डमा यस्तै हुन जान्छ। कम्पिटेटिभ इक्जाम जहाँ पनि यस्तै हो। तपाईँहरूलाई हेर्नुहोस् भने यहाँ अलिक कम्पिटिसन कम छ। हेर्नुहोस् 20 कति 18-19 हजारमा त्यही पनि तपाईँलाई सिट छन्, इन्डियामा त लाखौँमा थोरै सिट छन्। सो तपाईँहरू जब 15-20 हजारजनामा 45 जनाको मात्र नाउँ निस्किरहेछ भने सोच्नुहोस् न तपाईँलाई कति गाह्रो छ नाम निकाल्न आइएममा। म आइओएम किन फोकस गर्छु, नेपालको सेन्ट्रल हस्पिटल छ त्यही भएर भनिरहेको छु। अरू ठाउँ पनि पढ्दा मोरलेस सेमै छ। अब हेर्नुहोस्, फिजिक्स पढ्दाखेरि के कुरा ध्यान राख्नुहोस्, जति पनि फर्मुलाहरू छन् बुकको त्यो सबै फर्मुलाहरू यस्तै फर्मुला पुरै नोट होइन है, फर्मुलाहरू एउटा कपीमा या फिर चार्ट पेपरमा लेखेर घरमा आजै टाल्नुहोस्। फर्मुला पहिला रट्न तपाईँहरूलाई 10 दिन लाग्छ। सो जति पनि फर्मुला छ मजाले पेपरमा लेखेर टाँस्नुहोस्, स्टिकी नोट बनाउनुहोस्, जे बनाउनुहोस् I don't care, यो तर तपाईँको काम हो, तपाईँले आज गर्नुहोस्, मनमा प्रण लिनुहोस् कि मलाई गर्नु छ। र त्यसपछि के गर्नुहोस्, जति पनि कन्सेप्टवाला क्वेसनहरू छ जुन म यहाँ डिस्क्रिप्सनमा हालेको छु त्यसबाट हेर्नुहोस्, जति पनि कन्सेप्टवाला क्वेसन छ हेर्नुहोस्। प्रिन्सिपल अफ फिजिक्स या जुन पनि किताब हो त्यसको पछाडि 10वटा एमसिक्यू हुन्छ, त्योहरू गर्नुहोस्। नेटमा पनि हेर्नुहोस्, फिजिक्सको जति पनि मक टेस्टहरू हुनसक्छ, तपाईँहरू त्यो राम्ररी पढ्नुहोस् भाइ बहिनीहरू, नभए तपाईँहरूलाई गाह्रो छ, फिजिक्स गाह्रो छ, तपाईँलाई सबैलाई थाहा छ, त्यही भएर त्यो पढ्नुहोस्। केमिस्ट्रीमा पढ्दाखेरि अर्ग्यानिकको जति पनि स्ट्यान्डर्ड रियाक्सन छ, जस्तै क्यानिजारो रियाक्सनहरू भयो, वुर्ट्ज रियाक्सनहरू भयो, जे पनि भयो त्यो सबै रियाक्सनको नाउँ त थाहा हुनु पर्यो नि, त्यो नाउँ थाहा राख्नुहोस्। क्लास 11 को किताबमा जुन कार्बोकेटायन, कार्बोएनायन, इलेक्ट्रोफाइल, न्युक्लियोफाइल के छ, त्यो लुइस बेस, लुइस एसिड के कस्ता छन् त्यो पढ्नुहोस्। त्यसको लागि मैले डिस्क्रिप्सन बक्समा जुन हालेको छ त्यो हेर्नुहोस्। कसैले आउँदैन भने निटको किताब हेर्नुहोस्, निटको किताब त सबैले आउँछ नि, घरमा वाइफाई त होला, नभए पनि एकपल्ट कतै साथी घरमा गएर वाइफाईमा डाउनलोड गर्नुहोस्। वाइफाईमा गएर फेसबुक चलाउन सकिन्छ कि सकिँदैन? डेटामा फेसबुक चलाइन्छ कि चलाइँदैन? त नेटबाट किन किताब डाउनलोड गर्न सकिन्न? हेर्नुहोस्, बहाना जति लाउन सकिन्छ मजाले लाउन सकिन्छ। मैले पनि घर आएँ, सोचेँ भिडियो कसरी बनाउँछु, तर मनमा डेडिकेसन थियो भाइलाई हेल्प गर्ने, भिडियो बनाइरहेको छु कि छैन। म घरबाट सधैँ 17 किलोमिटर आउँछु दाइको अफिस, किन त भिडियो बनाउन लागि। यही हो के डेडिकेसन। जब म कसैको लागि भिडियो बनाउन सक्छु भने के तपाईँ आफ्नो लागि केही गर्न सक्नु हुँदैन? यो लाज मर्दो कुरा होइन। र तपाईँहरू गइदिने दाइ पढ्न मन लाग्दैन, त्यति बेला त लाज लाग्नु पर्यो कि परेन? लाज मर्दो कुरा हो के कि मलाई पढ्न मन लाग्दैन। आमा बुवालाई थाहा छ यो लकडाउनमा पनि तपाईँलाई सर्भिस दिनु भइरहेको छ, पैसा ल्याउनु भइरहेको छ, यो त मनमा लाज हुनु पर्यो नि। तर छैन, जस्ट भन्ने मेरो भागमै छैन। अब आइहाल्छ, दसैँपछि इक्जाम आउँछ, त्यसपछि भन्नु मेरो त भागमै छैन, अनि त्यसपछि मनमा फ्रस्ट्रेसन ल्याउनु, यही त एउटा छ नि, फ्रस्ट्रेसन आउँछ, म त केही गर्न सक्दिनँ, त्यो ब्रेकअप पनि हुन्छ, त्यसपछि झन् फ्रस्ट्रेसन आउँछ, हे त्यसपछि केही न केही एडिक्सनमा लागिन्छ, यही त भइरहेछ नि सर्कलमा। र त्यसपछि दोष आउँछ केलाई त नेपालको एजुकेसन सिस्टम चुतिया छ, सरी नराम्रो छ, त्यस्तै हामी दिन्छौँ नि त गफहरू, र त्यहीबाट आउँछ हाम्रो फ्रस्ट्रेसन के। त हेर्नुहोस् त, फ्रस्ट्रेसनको साइकल त तपाईँले स्टार्ट गर्नुभयो नि, र त्यसपछि हाम्रो गफ पेल्ने त हामी नेताहरूलाई भन्छौँ, नेताहरूले त आफ्नो ड्युटी गरेर त घुस खाइरहेछन् नि। हेर्नुहोस्, त्यो घुस खानामा तिनीहरू कति दिमाग लागेको छ, डेडिकेसन दिएको छ घुस खानामा, त्यही भएर भरभर जिन्दगी त्यो घुस खाना लागि आफूलाई प्रिपेयर गर्छन् कि म इलेक्सनमा जित्छु। तपाईँलाई त आफ्नो लाइफ बनाउनु छ, त लाइफ बनाउनमा पनि तपाईँ गर्नु भइरहेको छैन, र तपाईँ गफ ठुठुला गरेर हामी नेतालाई गाली गर्छौँ, नेता त डेडिकेसन लगाएर घुस खाइरहेका छन्, तपाईँ त डेडिकेसन लगाएर आफ्नो लाइफ बिगार्नु भइरहेको छ। त के फरक भयो क्या तपाईँ र हामीमा? राम्रो लाग्छ हामीलाई बिटिएसको गाना हेर्न, तर बिटिएस कसरी त्यहाँ पुग्यो त्यो थाहा छैन। रोस्ट भिडियो राम्रो लाग्छ हेर्न, त रोस्टर त्योबाट पैसा कमाइरहेछ, तर तपाईँको लाइफ आफै रोस्ट भइरहेको छ। त्यो नगर्नुहोस् के भाइ बहिनीहरू, मैले तपाईँहरूलाई नराम्रो भन्न खोजे होइन, तर राम्ररी भन्न खोजेको, त्यही भएर ध्यान राख्नुहोस्। बायोलोजीको पुरै एनसीआरटी 2 कपी चाटिहाल्नुहोस् त एकपल्ट, कुनै क्वेसन छोड्दैन क्या नेपालीको। एनसीआरटी बुक यस्तो दामी छ। जेनेटिक्समा धेरै ध्यान नदिनुहोस्, अरू कुराहरूमा बढी ध्यान दिनुहोस्, केही पनि त्यस्तो छुट्दैन के भने नि केही छुट्दैन। सो आजबाट प्रण लिनुहोस् कि मलाई पढ्नु छ, मलाई आफू लागि पढ्नु छ, अरू लागि होइन कि अरूलाई देखाउन लागि पढ्नु छैन, मलाई आफू लागि पढ्नु छ, म पढेर केही गर्छु। र दाइ तपाईँलाई मलाई भन्नुहोस् कि तपाईँले मलाई यस्तो कुरा भन्नुभयो नि, म आज पढेर देखाउँछु। र यो 5 दिन लागि होइन कि स्टिमुलेसन पछाडिबाट आउँछ, मोटिभेसन भित्रबाट आउँछ, आफूलाई बडीबाट एउटा किक्यास दिनु न कि म अगाडि बढ्न सक्छु, त्यसपछि त बल्ल हुनेछ नि। म आज गफ किन दिन सकेँ? किनभने म गफ दिन लायक बने के।
म नाम निकालेँ, म हरेक कुरा गरेँ। म एकदमै मिडल क्लास फ्यामिलीबाट आएको, मिडल क्लास भन्दा पनि पुवर फ्यामिलीबाट आएको। जब त्यहाँबाट आएको मान्छे आज आएर यसरी भन्न सक्छ भने तपाईँ त मभन्दा धेरै अगाडि हुनुहुन्छ नि। So you should focus on your career के who I am to comment on your. तर गरिरहेको छु मिन्स केही राम्रो लागि गरिरहेको छु के, त्यो बाहिर नजान दिनुहोस्। भित्रको के छ नि हामी सबैलाई थाहा छैन कि आफू भित्र के कस्तो गर्न सक्छौ भनेर। मलाई थाहा छ तपाईँहरू के गर्न सक्नुहुन्छ कि यही एजबाट गुज्रेको छु। सो प्लिज है, it is my humble request to you all, please focus on your career. यो टाइमलाई खेर नजान दिनुहोस्। तपाईँहरूलाई जे जस्तो भिडियो चाहियो मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। I will try to make it out. And sorry मैले केही नराम्रो भनेँ भने मेरो मनबाटै म भन्दा भन्दै इमोसनमा बगिहालेँ, तर तपाईँहरूलाई राम्रो भने हो। इफ यो भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, साथीहरूमा यो भिडियो बारेमा भन्नुहोस्, च्यानल बारेमा भन्नुहोस्। र तपाईँ मलाई फेसबुकमा पनि फलो गर्नुहुन्छ, मेरो इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, सबै डिस्क्रिप्सन बक्समै छ। धन्यवाद।